بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
نون والقلم وما يسطرون. ما أنت بنعمة ربك بمجنون. وإن لك لأجرا غير ممنون. وإنك لعلى خلق عظيم. فستبصر ويبصرون بأيكم المفتون. إن ربك هو أعلم بمن ضل عن سبيله وهو أعلم بالمهتدين.
नून, कलमको कसम र त्यस कुराको कसम जसलाई तिनी अर्थात् फरिस्ताहरू लेख्छन्। हे मुहम्मद, तिमी आफ्ना रबको कृपाले उन्मादी होइनौ र वास्तवमा तिम्रो लागि कहिल्यै समाप्त नहुने प्रतिदान रहेको छ। र निसन्देह तिमी महान नैतिकतामा रहेका छौ। चाँडै नै तिमीले पनि देख्नेछौ र तिनीहरूले पनि कि तिमीहरूमध्ये को उन्मादी रहेछ। तिम्रा रब आफ्नो मार्गबाट भ्रष्ट भएकाहरूलाई राम्ररी जान्दछन् र सिधा मार्गमा रहेकाहरूलाई पनि।
فلا تطع المكذبين ودوا لو تدهن فيدهنون. ولا تطع كل حلاف مهين هماز مشاء بنميم مناع للخير معتد أثيم عتل بعد ذلك زنيم. أن كان ذا مال وبنين. إذا تتلى عليه آياتنا قال أساطير الأولين.
अत मिथ्या ठहर गर्नेहरूको दबावमा नआऊ। यिनीहरू चाहन्छन् यदि तिमीले नम्रता देखायौ भने यिनीहरूले पनि नम्रता देखाउनेछन्। कुनै पनि यस्तो व्यक्तिको कुरा नमान जसले धेरै कसम खान्छ र जसको कुनै हैसियत नै छैन, जसले धक्कु दिन्छ, कुरा काट्दै हिँड्छ, भलाइबाट रोक्छ, सीमा उल्लङ्घन गर्छ अनि अति दुष्कर्मी छ, अत्याचारी र यी सबै अवगुणहरूसँगै नीच स्तरको पनि हुनेछ। यस कारणले कि त्यो व्यक्तिसँग धेरै धन सम्पत्ति तथा सन्तानहरू छन्। जब हाम्रा आयतहरू तिनीहरूलाई सुनाइन्छ तब भन्छन्, यी त अतीतका कथाहरू हुन्।
سنسمه على الخرطوم. إنا بلوناهم كما بلونا أصحاب الجنة إذ أقسموا ليصرمنها مصبحين ولا يستثنون. فطاف عليها طائف من ربك وهم نائمون فأصبحت كالصريم فتنادوا مصبحين.
चाँडै नै हामी त्यसको सुँडलाई डाम्नेछौँ। हामीले यिनीहरूको परीक्षा त्यसरी नै लियौँ जसरी बगैँचावालाहरूको परीक्षा लिएका थियौँ, जब तिनीहरूले कसम खाएका थिए कि हामी अवश्य नै बिहानै आफ्नो बगैँचाको फल टिपेर ल्याउनेछौँ र तिनीहरूले अपवाद गरेका थिएनन्। राति तिनीहरू सुतिरहेकै अवस्थामा तिम्रा रबको प्रकोप त्यस बगैँचामाथि आइपुग्यो र त्यो यस्तो बन्न पुग्यो जस्तो काटिएको बाली। बिहानै तिनीहरूले एकअर्कालाई बोलाए,
أن اغدوا على حرثكم إن كنتم صارمين. فانطلقوا وهم يتخافتون ألا يدخلنها اليوم عليكم مسكين. وغدوا على حرد قادرين.
فلما رأوها قالوا إنا لضالون بل نحن محرومون. قال أوسطهم ألم أقل لكم لولا تسبحون. قالوا سبحان ربنا إنا كنا ظالمين. فأقبل بعضهم على بعض يتلاومون.
यदि फल टिप्नु छ भने बिहानै हिँड। तिनीहरू यो कानेखुसी गर्दै हिँडे कि आज कुनै गरिब मान्छे बगैँचामा आउन नपाओस्। उनीहरू बिहानै यसरी हिँडे जस्तो कि तिनीहरू फल टिप्ने सामर्थ्य राख्थे। तर तिनीहरूले बगैँचा देखेपछि भन्न थाले, हामीले बाटो बिराएछौँ क्यारे? होइन, बरु हामी त वञ्चित पो हुन पुगेछौँ। तिनीहरू मध्येका एक असल व्यक्तिले भन्यो, तिमीहरू अल्लाहको पवित्रता बयान किन गर्दैनौ भनी हामीले भनेका थिएनौ र? तिनीहरूले पुकारे, पवित्र छन् हाम्रा रब, वास्तवमा हामी पो अत्याचारी रहेछौँ। अनि तिनीहरू मध्ये प्रत्येकले एक अर्कालाई दोषी ठहर्याउन थाले।
قالوا يا ويلنا إنا كنا طاغين عسى ربنا أن يبدلنا خيرا منها إنا إلى ربنا راغبون. كذلك العذاب ولعذاب الآخرة أكبر لو كانوا يعلمون. إن للمتقين عند ربهم جنات النعيم.
अन्ततः तिनीहरूले भने, हाय हाम्रो बर्बादी, वास्तवमा हामी उद्दण्ड हुन पुगेका थियौँ। आशा छ हाम्रा रबले हामीलाई यसको सट्टामा योभन्दा राम्रो बगैँचा प्रदान गर्नेछन्। हामी आफ्नै रबतर्फ फर्कन्छौँ। यस्तो हुन्छ प्रकोप, आखिरतको प्रकोप त यसभन्दा अति भयानक हुनेछ। कति राम्रो हुने थियो यिनीहरूले यस कुरालाई जानेका भए। निसन्देह ईश भय राख्ने व्यक्तिहरूका लागि उनीहरूका रब कहाँ वैभवशाली बगैँचा हुनेछन्।
أفنجعل المسلمين كالمجرمين ما لكم كيف تحكمون. أم لكم كتاب فيه تدرسون. إن لكم فيه لما تخيرون. أم لكم أيمان علينا بالغة إلى يوم القيامة إن لكم